नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको बहसको खास चुरो कारण चाहिँ के हो भन्ने बारेमा चर्चा गर्नेछौँ। एसटिभी च्याटको आजको अङ्कको विषयमा हामीले यो रोजेको विषय चाहिँ यस कारणले रहेको छ कि संसदको हिउँदे अधिवेशन प्रारम्भ भएको एक महिना भइसकेको छ, तर यसबीचमा तीन पटक सूचना टाँसेर बैठक स्थगित भएको छ। सभामुख चयन गर्नको लागि कार्यतालिका सार्वजनिक गर्नुपर्ने संसदले सूचना टाँस्ने, अघि बढ्ने होइन पछि हट्ने काम गरिरहेको छ। के कारणले सभामुख चयन गर्नको लागि यति ठुलो सकस के कारणले परेको छ, यहाँनिर अलिकति हामी कुराकानी गर्नेछौँ। सँगै एमसिसीको बारेमा पनि नेपाल कम्युनिस्ट पार्टीभित्र थुप्रै खालका बहसहरू हुन थालेका छन्। कतिपय बौद्धिक नेताहरू जो नेकपासँग आबद्ध हुनुहुन्छ उहाँहरू अब सामाजिक सञ्जालमै लेख्न थाल्नु भएको छ कि अब त पछि हटौँ एमसिसीबाट भनेर कसैले भन्नु थाल्नु भएको छ। यसमा केही त्यस्ता प्रावधानहरू छन् भने त्यसलाई संशोधन गरेर अघि बढौँ भन्न थाल्नु भएको छ। यस्तो खालको परिस्थितिमा सरकारको र नेकपाको एउटा धारणा चाहिँ के हो? किन यसमा न नेकपाले न सरकारले धारणा सार्वजनिक गरिरहेको छ, के कारणले? यस बारेमा पनि हामी कुराकानी गर्नेछौँ। सँगै सरकार सञ्चालनको ढाँचाको बारेमा पनि कुराकानी गर्नेछौँ। प्रधानमन्त्रीले सम्पादकहरूको मुटु छैन, सकारात्मक समाचार लेख्ने भनिसकेपछि सम्पादकहरू एकातर्फ, सरकार अर्कोतर्फ, यो आम्ने सामनेको स्थिति पनि देखा पर्न थालेको छ। यी विषयमा कुराकानीको लागि आज हामीले नेपाल कम्युनिस्ट पार्टीको नेता बोलाएका छौँ। उहाँ हुनुहुन्छ हरिबोल गजुरेल। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो पछिल्लो कुराबाटै गरौँ। यो प्रधानमन्त्रीले चाहिँ पत्रकारहरूले सकारात्मक कुरै लेख्दैनन्, यस्तो लेख्ने मुटु नै छैन भनेर भन्नुभएछ। तपाईँहरूको पार्टीको अध्यक्ष पनि हो, नेकपाको पनि धारणा यही हो
उहाँको प्रस्तुतिको शैली जुन छ नि, यो शैली अलि तिखो खालको छ। अब त्यो सरल ढङ्गले अभिव्यक्त गर्न सकिने कुराहरू पनि अलि तिखो हुँदा चाहिँ के भने त्यसले मान्छेहरूको मन चाहिँ अलि खिन्न हुन्छ। यो उहाँले यो सुधार्नै पर्छ।
भनेको यो होइन, यो बाहिर बोल्दाखेरि मात्र उहाँ यस्तो तिखो बोल्नुहुन्छ कि पार्टीका आन्तरिक फोरमहरूमा बोल्दा पनि यस्तै तिखो हान्नुहुन्छ?
यो होइन, उहाँको त्यो स्वभाव जुन छ नि, किन उहाँ त प्रधानमन्त्री भइसक्नुभयो, दुईचोटि हुँदै भइसक्नुभयो, उहाँ त्यो पार्टीको अध्यक्ष पनि हो होइन। भनेपछि उहाँले हिजो मेरो बानी यस्तो थियो होइन, यही चलिरहेको छ भन्ने गर्नु त्यसले राम्रो परिरहेको छैन होइन। मलाई लाग्छ के भने मिडियाको भित्र पनि समस्या छन् होइन, किन मिडियाले पनि यो खास गरी अब यो वामपन्थी कम्युनिस्टहरूको सरकार भएको कुरो बिग मिडियालाई त्यति रुचि हुन्न, किन त्यहाँ लगानी गर्ने अलि पुँजीपतिहरूकै बढी लगानी हुन्छ होइन। कम्युनिस्टहरूको यहाँ फर्स्ट आओस् राम्रो होस् भन्ने त्यति हुन्न, स्वभावले त्यो त अलिकति त्यस्तो हुने भइहाल्यो। तर फेरि मिडियाकर्मी भने त लगानी गर्ने मान्छे होइनन्, उनीहरू त्यो एउटा स्वतन्त्र पत्रकारिताको लागि आफ्नो चाहिँ भूमिका निर्वाह गरिरहेका हुन्छन्। उनीहरूलाई चाहिँ के भने हामी लक्षित गर्दा ती कुरा ख्याल गर्नुपर्छ भन्ने लाग्छ। उनीहरूको मन दुखाउने काम
त्यो प्रधानमन्त्रीले चाहिँ तपाईँलाई बोल्दाखेरि चाहिँ अलिकति तिखै बोल्ने बानी छ उहाँको भनेर होइन, त्यो जति बेला पनि त्यस्तै तिखो बोल्नुहुन्छ, पार्टीका बैठकहरूमा पनि बोल्नुहुन्छ त्यसै गरी?
होइन। बैठकको प्रस्तुति त अलिक फरक हुन्छ, बैठकको परिवेशै अलिक फरक हुन्छ होइन।
अनि त्यहाँ पनि असहमत पक्षधरहरू, फरक गुटहरू हुन्छ नि, तिनलाई तल आउनलाई यस्तै गोली जस्तै शब्द प्रयोग गर्नुहुन्छ उहाँ?
होइन, त्यहाँ अलिक फरक हुन्छ त्यहाँ, किन बैठकभन्दा अलि त्यहाँ अलिकति धेरै चिजहरू मिलाउनु पर्ने हुन्छ त्यहाँ होइन।
ए, त्यहाँ चाहिँ अलिकति समन्वयकारी भूमिका नै निभाउनुहुन्छ
त्यहाँ चाहिँ यस्तो हुँदैन। तर अब बाहिर आउँदा चाहिँ के भने
भने पत्रकारलाई त यिनलाई त ठोक्दिने हुने रहेछ भनेर चाहिँ यिनको मुटु नै छैन भनेर ठोकिदिनु भएछ।
होइन, उहाँले मात्रै मिडियाहरूले चाहिँ धेरै पूर्वाग्रही नहुनुहोस् होइन। अब हामी गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ, पहल गरिरहेका छौँ, सङ्कटकालीन अवस्था छ होइन, तपाईँहरूले चाहिँ के भने खबरदारी पनि गर्नुहोस्, तर राम्रा कुराहरूलाई पनि अलिकति अगाडि बढाइदिनुहोस् है भनेर भन्न सकिन्छ, त्यसरी त भन्न सकिन्छ। तर अब तिमीहरूको मुटु नै छैन भन्दा चाहिँ के भने त्यसले चाहिँ पत्रकारको चाहिँ मन दुख्यो नि त। सबै पत्रकार एउटा गएन होइन, कोही पनि पत्रकारको मुटु छैन भन्दा त हामी पत्रकारिता गर्ने पत्रकारहरू त बेकममा रहेछौँ होइन, सही समाचार लेख्दा रहन्छौँ, सही कुरा बोल्दा रहन्छौँ भन्ने गयो भने सबैको गयो नि त सन्देश।
हो।
एकाध पत्रकारहरूको भन्दा एउटा कुरो हो, सबैलाई भन्दा चाहिँ त्यसले चाहिँ राम्रो पर्दैन। अब मलाई लाग्छ उहाँले बोलिहाल्नु भयो, गइहाल्यो, गएपछि अनावश्यक चाहिँ के भने फेरि त्यसमा बहस सुरु भयो हेर्नुहोस् होइन। त्यो बहसको वातावरण उहाँले बनाउनु हुन्न थियो भन्ने लाग्छ मलाई।
अब यो बहसले फाइदा गर्यो त?
गरेन नि, विभिन्न मान्छेहरूको पत्रकारहरूले लेखहरू लेखे, दुनियाँ गरे, झन् चिजहरू खोतल्ने काम भयो, झन् चाहिँ के हो भने उही होइन बाँदरको घाउ जस्तो हुन्छ नि, झन् फैलिने जस्तो हुन्छ नि।
को तर्यो, को तर्यो?
अब अहिले तपाईँ मिडियामा दुनियाँ त्यही चाहिँ आइरहेको छ होइन। हामीले अनलाइनहरूमा पनि देख्यौँ, त्यो चाहिँ झन् उनीहरूलाई चाहिँ के अरे मिडियालाई झन् चाहिँ के अरे अभिव्यक्ति गर्नको लागि चाहिँ अलिक सहज वातावरण जस्तो होइन, आफैले मसला दिए जस्तो भयो। त्यो उहाँले चाहिँ अब सोचेर गर्नुभएको थिएन, भन्दा भन्दै उहाँको आइहाल्यो।
पार्टीभित्र चाहिँ अब जस्तो मिडियाको र सरकारको यो वारको त कुरा हामीले गरि नै हाल्यौँ, पार्टीभित्र पनि तपाईँहरूको यस्तै प्रकृतिको वार देखिरहेका छौँ नि हामी, खास गरी सभामुखको सन्दर्भमा।
सभामुखको विषय अब बहसै नहुनुपर्ने विषय बहस भयो, मलाई त दुःख लाग्छ। हेर्नुहोस्, जुन विषय बहस जरुरी नै थिएन, स्वाभाविक प्रक्रिया सहज प्रक्रियाबाट जानुपर्थ्यो। एकताको मनोविज्ञानलाई होइन, कार्यकर्ता नेताहरू सबैको भावनालाई होइन, हामी त एकताको एउटा विशिष्ट प्रक्रियामा छौँ होइन, अहिले पनि एकीकरणका केही कामहरू बाँकी नै छन्। यो बेला यस्तो विषय चाहिँ ल्याएर यो पक्ष कि ऊ पक्ष भन्नेतिर बडो बहस हुनु बडा दुःखदायी कुरो हो। अब यो कसरी बहस आयो, कसले ल्यायो होइन, त्यो चाहिँ उहाँहरूले नै गम्भीर समीक्षा गर्नुपर्छ होइन। यस्तो विषय नै हुनुहुन्न, त्यो सहज ढङ्गले सरल ढङ्गले टुङ्गिने विषय
अनि सरल ढङ्गले भने मतलब चाहिँ यसलाई यसरी मैले बुझेको कुरा गरौँ, जस्तो सरल ढङ्गले भने चाहिँ हिजो सभामुख चाहिँ पूर्व माओवादी समूहबाट कृष्णबहादुर महरा हुनुभएको थियो, त्यसैले त्यसै गरी पूर्व माओवादी समूहलाई नै त्यो जिम्मेवारी दिनु पर्थ्यो चयन गर्नको लागि भन्ने तपाईँको भनाइ।
होइन। मैले यस्तो मैले एकताको मनोविज्ञान र भावना पनि त्यो हुन्छ, खालि त्यहाँ चाहिँ विचार नीतिको कुरो पनि हुन्छ, सँगसँगै मनोविज्ञान र भावनामा चोट पऱ्यो भने होइन, मार्क्स र एङ्गेल्सको 3 महिना बोलचाल भएन, किन एङ्गेल्सको लभरको डेथ भयो। मार्क्सले चाहिँ संवेदनाभन्दा पैसा पठाइदिनु भनेर चिठी लेख्दा कस्तो मेरो चाहिँ लभरको डेथ भएको छ होइन, संवेदना पनि छैन केही छैन भन्दा 3 महिना बोलचाल भएन। यस्ता भावनात्मक कुराहरूलाई पनि ख्याल गर्नुपर्छ। हुन त जो राखे नि हुने हो, एउटै पार्टी भएपछि जो राखे नि हुन्छ नि, एक पक्षको ऊ पक्ष हुनु पर्दैन। तर एउटा होइन मनोविज्ञान क्या, मन केही समय त एउटा हुन्छ नि त, दुईवटा खोला मिसिँदा पनि त अलि परसम्म त दुईवटा धारहरू बगिरहन्छन्, अनि गएर मिसिन्छ, 1 किलोमिटर तल गएर मिसिन्छ भनेपछि यो मनोविज्ञान जुन छ एकताको एउटा प्रक्रियामा एउटा मनोविज्ञान त बनिरहेको त्यो लामो समय रहन्छ त्यो होइन, त्यसलाई पनि त नेतृत्वले ख्याल गर्नुपर्छ भन्ने कुरो हो।
त्यो भाव यदि एउटा राम्रो समझदारी हुन्थ्यो भनेदेखि त्यो एउटा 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 राम्रो समझदारी थियो, एउटा विश्वासको वातावरण थियो भनेदेखि त यो खालको बहस
होइन, विश्वासकै वातावरण भए पनि जस्तो भए पनि होइन, जुन अभ्यास हामीले गरिरहेका छौँ ठिक छ। तपाईँले भने चाहिँ कि त एउटा पक्षले अर्को पक्षले त्यसलाई पहिले क्रस गरे आउनु पऱ्यो होइन, ए होइन त्यस्तो गर्नुहुन्न है, ल यताउति किन गर्ने, भागभन्डा किन गर्ने, यो पक्ष ऊ पक्ष किन भन्ने, राम्रो राम्रो मान्छे ल्याउँ, को को हुन् छानु होइन भन्नु पऱ्यो नि। अब अड्कली अड्कली तपाईँ गर्नुहुन्छ हरेक चिजहरू होइन, सरकारको मन्त्री बनाउँदा नि अड्कली अड्कली गर्नुहुन्छ होइन, उदारता त्यहाँ देखिनु पऱ्यो नि त होइन, त मेन लिडरसिपले नै उदारता देखाउनु पऱ्यो नि, ल हुन्छ त भनेर त्यसो गरिदिएको भए त मलाई चाहिँ यति यति बहस आउँथेन, ल यसो गरौँ नि त भन्नेतिर आउँथ्यो नि त होइन।
हो,
त्यसले गर्दा मलाई लाग्छ के भने यो जुन विषयहरू जसरी उठेर आयो त्यसले राम्रो त गरेन होइन, ढिलै अब ढिलो हुने नोक्सान त भइहाल्यो पार्टीलाई
त्यो एकताको भावना र मनोविज्ञानलाई बुझेर भनेर तपाईँले जुन वाक्य प्रयोग गर्नुभयो नि, त्यो भन्या मतलब चाहिँ के हो?
होइन। त्यो त के भनिरहनुपर्छ, मैले बोलिरहनुपर्छ, मैले बोल्नु पर्दैन, सबैले बुझिरहेको कुरो छ होइन। किन अहिले हामी दुईवटा अध्यक्ष छौँ, दुईवटा अध्यक्ष भनेकै विशिष्ट स्थिति हो। हिजो कागज गरेर चाहिँ के भने आलो पालो प्रधानमन्त्री हुने भन्ने गऱ्यौँ, त्यो पनि विशिष्ट स्थिति हो होइन। अहिले कार्यकारी अध्यक्षको रूपमा पार्टी सञ्चालन गर्ने प्रचण्डले सरकारको नेतृत्व चाहिँ अब ओलीले गर्ने भने हामी एउटा सहमति गऱ्यौँ भने के यसलाई के भन्ने क्या। अनि हामी त त्यही प्रक्रियामा छौँ नि त, त्यही प्रक्रियामा भएको चिजलाई त्यहाँ तपाईँले ध्यान दिनुपर्छ भन्ने कुरो मेरो भनाइ होइन छ नि त, त्यही प्रक्रिया छ, त्यसले गर्दा मनोविज्ञान हुन्छ, ह्युमिलेट कसैलाई पनि गर्नुहुन्न।
त्यही प्रक्रियाको निरन्तरता हो यो। अब त्यसपछि सभामुख चाहिँ अब यो तपाईँहरूको दाबी मात्रै हो कि आन्तरिक सहमति पनि भइसक्यो?
के दाबी के गर्नु भने हामीले दाबी गर्नुपर्ने हो भने कस्तो अचम्म, मलाई अचम्म दाबी होइन नि है, तपाईँ अगाडि आएको होइन थालमा खाना आइसक्यो, अब दाबी गर्नुपर्छ हो होइन होइन, त्यो दाबी गर्नुपर्ने विषय नै होइन यो होइन।
यो एक महिना त दाबी गर्नु पर्यो हेर्नु त, एक महिना दाबी गर्नु पर्यो, खाने मात्रै हो
तर दाबी गर्नुपर्ने जसरी आउँछ नि मिडियाबाट होइन, त्यो चाहिँ मलाई अलिक मिठो लागिरहेको छैन, किन दाबी गर्नु पऱ्यो कि यो त स्वाभाविक रूपमा चाहिँ के भने अब हुने कुरा हो
यो। होइन, यो दाबी गर्नुपर्ने अवस्था कसरी बन्यो भने जस्तो अहिले जुन उपसभामुख हुनुहुन्छ शिवमाया, त उहाँले आफूलाई स्वाभाविक उम्मेदवारको रूपमा चाहिँ जसरी प्रस्तुत गर्नुभयो, यसले चाहिँ देखायो नि स्थिति।
होइन। उहाँले त मलाई लाग्छ उपसभामुखले त वास्तवमा ब्लन्डरै गर्नुभएको छ उहाँले होइन। अब मलाई बडा बडा दुःख पनि लाग्छ, उहाँ महिला पनि हो, पढेलेखेको विद्वान पनि हो, तर उहाँले यति कुरो बुझ्नु पर्दैन कि सभामुख या त प्रतिपक्षलाई दिनु पऱ्यो या अन्य दललाई दिनु पऱ्यो होइन, या त उहाँले राजीनामा दिएर होइन सभामुख निर्माण नेकपाबाट बनाउने बाटो खोलिदिनु पऱ्यो, उहाँ नै भए पनि त होइन। उहाँ नै पनि त हुन सक्नुहुन्थ्यो, भोलि छलफल हुँदै जाँदा उहाँलाई गरौँ भन्ने हुनसक्थ्यो, अर्कोलाई गरौँ भन्ने हुनसक्थ्यो। तर उहाँले जसरी एउटा चिजहरूलाई अवरुद्ध गरिदिनु भयो, म दिँदै दिँदिनँ, हट्दिनँ, दुनियाँ गर्दिनँ भनिसके त अब के यसले त राम्रो गरेन नि। अब त्यसले चाहिँ असाध्यै नमिठो नै स्थिति सिर्जना गर्यो होइन। यो नेकपाभित्र चाहिँ वास्तविक यसले विसङ्गतिहरूको चाहिँ हुन्छ नि तर्क बहस, जे गरे पनि हुने, जस्तो गरे पनि हुने, पद प्रतिष्ठालाई जे गर्दा पनि हुने, जस्तो पनि गर्ने भन्ने कुरा चाहिँ आयो होइन। हो, उहाँ दावेदार हुन सक्नुहुन्छ, म उपसभामुखबाट हटिसकेपछि राजीनामा दिएँ त मेरो स्पेस कहाँ हो त होइन, सभामुख बनाउनु पऱ्यो भन्ने चाहना हुन्छ, अरू अरू स्पेस दिनु पऱ्यो भन्ने कुरो चाहिँ उहाँले त गल्ती गरेर छैन नि, उहाँले त गल्ती नगरेका मान्छेले सजाय पाउनु त भएन, उहाँ त हट्दै हुनुहुन्छ भने त्यो त उहाँले भन्नु सक्नुहुन्थ्यो होइन। तर राजीनामै दिन्न म होइन, पार्टीले निर्णय नगरेसम्म चाहिँ म राजीनामा दिन्न, को बनाउने भनेको पार्टीले निर्णय गर्न मिल्छ। अहिले उपसभामुख उहाँ हुँदाहुँदै सभामुख फेरि नेकपाले नै गर्दा त फेरि एउटै पार्टीको हुन्छ नि त, त्यो त उहाँले बुझ्नु पर्थ्यो नि।
पार्टीको सचिवालयले उहाँलाई राजीनामा गर्नको लागि आग्रह गर्यो,
सचिवालयले गर्नुपर्ने विषय नै थिएन क्या हो।
त्यसपछि पनि त मान्नु भएन।
अब त्यही त होइन, त्यसपछि त्यो गर्नुपर्ने विषय नै थिएन, वास्तवमा उहाँले स्वतः मान्नुपर्ने कुरो हो होइन। ल मलाई के भूमिका दिनु, तपाईँहरूले सुनिश्चित सभामुख दिने हो कि अरू कुनै भूमिका दिने हो कि होइन, मैले नै काम गर्न पाउनु पऱ्यो भन्ने उहाँले माग गर्नु स्वाभाविक कुरो हो। तर जसरी उहाँ अडान हुनुभयो त्यसले चाहिँ राम्रो गरेन
अब उहाँको स्पेस चाहिँ कहाँ रहन्छ त? सभामुखमा रहने भयो कि अन्यत्र कतै रहने भयो? शिवमाया उपसभामुख चाहिँ
होइन। अब त्यो त भोलि उहाँले चाहिँ छलफल गर्दै जाँदा अब सभामुखको लागि स्पेस त उहाँले आफैले बन्द गरिदिनु भयो, पार्टीको निर्णय अवज्ञा गरेर होइन, त्यसलाई चुनौती दिएर उहाँले नै आफ्नो ढोका बन्द गरिदिनु भयो नि सभामुखको त होइन।
अब उहाँको लागि सभामुखको ढोका बन्द भयो,
त्यो बन्द भयो, त्यो चाहिँ बन्दै भयो, त्यो चाहिँ उहाँले आफैले बन्द गरिदिनु भयो।
सभामुखको ढोका बन्द भयो, उपसभामुखबाट उहाँले राजीनामा दिनै पर्ने,
अरू स्पेस हुनसक्छ, अब अरू अब अन्य त हुनसक्छ।
त्यसदेखि बाहेकको अन्यत्र स्पेस हुन सक्ने भयो। अनि सभामुख चाहिँ को हुने भयो त्यसपछि?
अनि सभामुख पात्र टुङ्गिया छैन। एकताको मनोविज्ञानलाई ख्याल गर्नुहुन्छ, न त त्यसले राम्रो गर्दैन भन्ने कुरा चाहिँ दुईवटा नेता सहमत हुनुभयो होइन। अब पात्रको भन्ने अझै टुङ्गिया छैन।
त्यो तपाईँले भनेको भाषालाई म सरल गरेर भनिदिउँ होला, हाम्रो दर्शकहरूले बुझ्ने गरी। त्यो भनेको चाहिँ पूर्व माओवादी समूहले नै सभामुख पाउने भन्ने कुरा चाहिँ निर्क्योल भयो
होइन, त्यो त त्यसले मेरो भनाइले नै त्यही त बुझिन्छ भने होइन।
तपाईँको भनाइ।
एकताको मनोविज्ञान भनेको के भने एकताको मनोविज्ञानलाई समेट्नुपर्छ है भन्ने कुरो त त्यही अर्थ त लाग्छ अब होइन। मैले सोझै भन्नु किन पर्यो, दाबी किन गर्नु पर्यो, दाबी होइन, ठिकै हो, ठिकै हो होइन, त्यही नै हो।
मैले सरल बनाइदिएँ होइन, मैले सरलीकृत गरेको मिलेन होइन।
मतलब मुख्य कुरो के भने एकताको मनोविज्ञानलाई समेट्नुपर्छ।
यसमा चाहिँ प्रधानमन्त्री केपी ओलीसँग एक किसिमको समझदारी बनिसक्यो।
समझदारी जस्तो भएको छ भने निष्कर्ष त पुगेको छैन, तर अब त्यतातिर अलिकति अब त्यसरी जानुपर्छ भन्नेतिर
अब पात्रको भन्ने कुराको बारेमा चाहिँ कुनै निर्क्योलमा पुग्नु भएको छ तपाईँहरू?
छैन। छैन, पात्रमा छलफल चाहिँ अब उहाँहरूको बिचमा दुईजना बिचमा अब विभिन्न भयो होला होइन। अब मलाई चाहिँ पात्रको विषयमा अझै टुङ्गिया छैन। पात्रमा चाहिँ
अनि पात्रको बारेमा चाहिँ किन चर्चा गर्न जरुरी छ भने जस्तो पूर्व माओवादी हिजो माओवादी नै रहँदाखेरि सभामुखमा ओन्सरी घरतीलाई बनायो एकपटक, त्यसपछि एकता भइसकेपछि कृष्णबहादुर महरालाई सभामुख बनायो, त्यसपछि अहिले अब तपाईँहरू एउटा पात्र चयन गर्नुहोला, त्यो तपाईँहरूको आन्तरिक विषय भयो, त्यो कुनै दिन चयन गर्नुहोला अथवा निर्वाचनको प्रक्रियामा गइसकेपछि ल्याउनु होला, त्यो फरक विषय भयो। तर त्यो ओन्सरी घरतीको काम गर्ने शैलीको सन्दर्भलाई लिएर मात्र होइन कि कृष्णबहादुर महराको सभामुख भएर काम गर्ने शैलीको बारेमा पनि त थुप्रै प्रश्नहरू थिए नि त, उहाँले त्यति ढङ्ग पुर्याउनु भएन भनेर त सार्वजनिक चासो र चिन्ताहरू व्यक्त गरिएका थिए। यसपटक छान्दा चाहिँ कस्तो पात्र छान्नुहुन्छ तपाईँहरू?
अब अन्सरी खत्रीको विषयमा त मलाई चाहिँ महिला भएर पनि उहाँले सभामुख चलाउनु हो, राम्रो गर्नुभयो भन्ने मलाई लाग्छ है। एउटा नयाँ चाहिँ भूमिकामा गएर पनि उहाँले सापेक्षिक रूपमा राम्रै गर्नुभयो। केही विषयहरूमा अलिकति असहज निर्णयहरू गरे पनि होइन, मूलभूत रूपमा बाहिर हेर्दा चाहिँ उहाँले राम्रै गर्नुभयो। आन्तरिक रूपमा के त्रुटिहरू रह्यो भन्ने कुरो अब हामीले पनि अनुभूत गरेका छौँ खास घटनाक्रमहरूमा। अब महराजीको सन्दर्भमा त्यो त महराजीले सञ्चालन गर्ने अलिकति प्रभावकारी ढङ्गले सञ्चालन गर्नेमा चाहिँ उहाँको पुगेन, हामीलाई पनि फिल हुन्थ्यो होइन। संसद सदस्यको हिसाबले हामी त्यहाँ कुर्सीमा बसेर हेर्दा, अध्ययन गर्दा, पढ्दा ओर्दा अहिले फ्लुएन्ट सहज ढङ्गले सरल ढङ्गले होइन, अब वाक्यहरू चिप्लिने यताउति हुने होइन, यस्ता चिजहरूले चाहिँ के भने अलिकति किन होला यो महराजीले होइन, उहाँ त त्यति नहुनुपर्ने भन्ने त लाग्ने हो होइन। तर मलाई लाग्छ के भने फेरि अब सभामुखको लागि त अब योग्य उम्मेदवार त धेरै छन्। अब हाम्रो
त्यो महाराजीले चाहिँ त्यो अलि ठुलो छाती गरेको, अलि सभामुख भएपछि सबैलाई समेट्ने प्रकृतिको भूमिका पनि त खेल्नु भएन नि।
समेट्न त उहाँले खोज्नुभयो होइन, समेट्नै नखोजे होइन, उहाँको स्वभावै अरू सबैलाई समेटेर लानुपर्छ भन्ने स्वभाव हो उहाँको होइन, निषेध गर्नुपर्छ भन्ने स्वभाव होइन। तर त्यो भूमिकामा जो मानिसहरूले अपेक्षा गरेको थियो नि उहाँबाट, त्यो चाहिँ अलिकति प्राप्त गर्न सकेन भन्ने छ।
त्यही त, त्यत्रो अनुभवी मान्छे, संसदीय परिपाटी पनि बुझेको, पटक पटक सांसद पनि भएको मानिस, भनेको मतलब चाहिँ तपाईँहरूले उम्मेदवार चयन गर्दाखेरि चाहिँ यो कुराहरू ख्याल नगरिकन वाटोट छान्नु हुँदो रहेछ कि
उहाँ त धेरै होइन, यो चाहिँ यस्तो रहेछ, यो चाहिँ द्वन्द्व मतलब उहाँ आफै ठिक ठाउँमा हुँदो रहेछ नि त। यसले यो मान्छे के भने हरेक पेटिकोटको पछाडि दौडिने मान्छेको विश्वसनीयताको ग्यारेन्टी गर्न सकिन्न भन्नुभएको छ लेनिनले एउटा सन्दर्भमा, एउटा पात्रको सन्दर्भमा होइन। भन्दा त्यहाँ उहाँको विचलनले चाहिँ मलाई लाग्छ के भने उहाँको भूमिका जुन छ नि त्यहाँ असर गर्यो भन्ने लाग्छ मलाई। किन एउटा द्वन्द्वमा त उहाँ आफै हुनुहुन्थ्यो, हो आन्तरिक द्वन्द्वमा त हुनुहुँदो रहेछ भन्नु अब हामीलाई थाहा भएन त्यो होइन, त्यसको असर चाहिँ के भने अब त्यहाँ पर्या पनि हुनसक्छ होइन, होइन त्यसको काम कारबाहीबाट स्ट्रङली हुन्छ नि प्रस्तुत हुने होइन भन्ने कुराभन्दा आफ्नो त्रुटि कमजोरी भइसक्यो त मान्छे डराइरहन्छ होइन, त्यसले पनि हुनसक्छ है।
एकदमै आन्तरिक द्वन्द्वमा। त्यो जनयुद्धभन्दा ठुलो युद्ध रहेछ त्यो।
अब किन त्यो बेला चाहिँ त्यस्तो बेला चाहिँ मानिसहरू स्मुथली चल्न सक्दैनन्, किनभने डर त्रास भइरहन्छ।
यसपटक पात्र छान्दाखेरि त त्यस्तरी आन्तरिक रूपमा आन्तरिक द्वन्द्वमा फसेको होइन, खुल्न नसक्ने, बोल्दाखेरि शब्दहरू चिप्ल्याउने पात्र त छान्नुहुन्न नि।
ठिकै हो, त्यो विषयमा त छलफल हुन्छ, छलफल गर्न सकिन्छ, उपयुक्त राख्नु। सभामुख भने चाहिँ जो पायो राख्तिर हुने विषय होइन क्या, किन त्यो होइन कानुनी ज्ञान तौर तरिका के सत्ता पक्ष प्रतिपक्ष आखिर सभामुख भए त पार्टीबाट राजीनामा दिन्छन् होइन, अनि स्वतन्त्र व्यक्ति हुन्छ, उसको भूमिका हुन्छ नि, उसले सन्तुलित भूमिका निर्वाह गर्नु पर्यो होइन, उसले सबै प्रकारको उतार चढावलाई चाहिँ झेल्न सक्नु पर्यो होइन।
अलिकति कानुनी ज्ञान भएको मान्छे पनि चाहिन्छ। हो,
अब त्यो चाहिँ ख्याल चाहिँ गर्नुपर्छ। त्यो विषय चाहिँ अब को उपयुक्त,
अहिले जुन बाहिर चर्चामा आएका पात्रहरू छन् नि, अग्नि सापकोटा, पम्फा भुसाल, देव गुरुङ, यी लगायतका पात्रहरूको नाम जुन बाहिर आइराखेको छ नि, यिनै मध्येबाट एकजना हुने हो कि अर्को तेस्रो कोही छ, दोस्रो कोही छ?
अब त्यो त दुईवटा नेताहरूले अब त्यो अब प्रधानमन्त्रीले पनि अब कस्तो फिल गर्नुहुन्छ होइन आफूलाई, अब किन संसद त अब प्रधानमन्त्रीको काम कारबाहीसँग दैनिक जोडिन्छ, त्यसो हुँदा अब आफूलाई अनुकूल हुने खालको कोही पात्र हुनसक्छ अथवा यो हुनसक्छ भन्नेमा होला, किनकि त्यहाँ स्वभावगत कुराहरू हुन्छन्। अब त्यस्तोमा चाहिँ अब हामीले त्यसलाई चाहिँ अन्यथा रूपमा लिनुहुन्न होइन। त्यही पनि मलाई लाग्छ कि फेरि अब हाम्रो त्यहाँ थायी समितिकै 3 जना सदस्य हुनुहुन्छ उहाँहरू होइन, उहाँहरू धेरै उतार चढावलाई झेल्दै बेहोर्दै आउनुभएकोले त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ होइन।
तपाईँले आफूलाई त त्यो पात्रको रूपमा उभ्याउनु भएको छैन नि।
अब होइन म चाहिँ हुन्न भनेको छु, किन मुख्य पार्टीमा समस्याहरू छन्, पार्टीमै बहसको आवश्यकता छ होइन, किन पार्टी ठिक नगरीसँग अरू केही पनि हुँदैन होइन। त्यसले गर्दा यो ठिक नभएसम्म हुन त भूमिका त्यो राम्रो भूमिका हो, किन मैले संसदलाई नै अलिकति नयाँ ढङ्गले सञ्चालन गर्नुपर्छ भन्ने कुरो उठाइरहेको हुनाले त्यो आवश्यकता चाहिँ मेरो हो जस्तो लाग्छ त्यहाँ।
तर तपाईँले चाहिँ पार्टीलाई अलि बढी समय दिने विचार गर्नुभयो,
तर मैले पार्टी होइन पार्टीमा चाहिँ के बहस छ, छलफल छ, अब त्यहाँ गएर बहस गर्न पाइँदैन, छलफल गर्न पाइँदैन होइन। अब पार्टी ठिक नभइकन त अरू चिज जति राम्रो भयो भने के गर्ने, त्यहाँ मुख्य कुरो पार्टी ठिक भएपछि सरकार काम पनि प्रभावकारी हुन्छ अनि संसद काम पनि प्रभावकारी हुन्छ, पार्टी ठिक भयो भने हुँदैन।
बाँधिएर बस्नु पर्यो।
त्यसले
अब यो सभामुखको विषय टुङ्गो लागिसकेपछि चाहिँ मानिसहरू के भन्छन् भने यो एमसिसी जुन यो चर्चाको विषय बनिरहेको छ नि, यो पनि स्वतः अब अगाडि बढ्छ भनेर भन्दछन्।
होइन एमसिसीको विषयमा चाहिँ हाम्रो पार्टीमा मलाई लाग्छ गर्नै हुन्न भन्ने पक्षमा कोही पनि छैन होइन, यता कता बाहिरबाट गर्नुहुन्न भन्ने पनि आउँछ होइन, तर आधिकारिक रूपमा हाम्रो बैठकमा एमसिसी गर्नै हुन्न भनेको छैन। मैले हाम्रो राष्ट्रिय हितलाई ध्यान दिएर गर्नु पर्यो होइन, किन संसदबाट पास गर्नुपर्ने विषयहरू हुँदा त होइन यसमा धेरै कुरा ख्याल गर्नु पर्यो भन्ने हुन्छ। अब अर्को कुरो फेरि के छ भने जस्तो कतिपय पक्षले के गरिदियो पहिला अलिकति होइन यो होइन यस्तो होइन भन्ने आयो, जब यहाँ हाम्रो भित्र जब बहस चल्यो नि त्यसपछि होइन यो त यस्तै यसैको अङ्ग हो होइन, इन्डो पेसिफिकको अङ्ग हो जस्ता अभिव्यक्ति आयो नि भने यहाँ चाहिँ किन अलिकति चलखेल पनि बढिरहेको छ क्या। किन यही जस्तो महाकालीबाट एमाले फुट्यो, हेर्नुहोस् है, महाकाली एमाले फुट्यो नि, यो विषयलाई पनि त्यसरी नै गरिदिएर अनि बिचमा चाहिँ के भने दरार पार्ने हिसाबले त्यस्ता जो आउनै पर्ने जरुरी थिएन।
ए एमसिसीबाट पनि यसै गरी एउटा चाहिँ भाँजा फाट्ने गरी
हो त्यहाँ हो किन पहिले अब जस्तो अमेरिकाको राजदूतले बोलिरहनु भएको त्यस्तो होइन, फेरि अब अमेरिकाबाटै आयो कि होइन यो त त्यससँग जोडिएकै विषय हो भन्ने जस्ता कुराहरू आएर अनि यहाँ चाहिँ झन् झन् बहस चाहिँ चर्किने, फेरि चाहिँ यही कारणले चाहिँ पार्टी विवादित हुनेतिर पनि यो धेरै चिजहरू हुँदो रहेछ। हेर्नु सहज ढङ्गले हामीले होइन अरू हो होइन मतलब न त जरुरी त्यस्तो यस्तो तातिरहेको बेला त झन् मत्थर गर्नु पऱ्यो बेला किन बोलिदियो क्या होइन, त्यो बोलाएर भए नि हुने ठाउँमा ल ठिकै छ भने आन्तरिक छलफल गर्ने ठाउँमा फ्याट्ट बोलिदियो नि त, अमेरिकाको एकजना प्रतिनिधिले बोलिदिए होइन, अब बोलिदियो भने के भने यहाँभित्र फेरि फाटो पैदा, किन यो एउटा कुरो के भने कसरी यो कम्युनिस्टहरूलाई कमजोर बनाउने भन्नेमा त लागिरहेको छ नि त।
भने के अमेरिकनहरूले नै खेले यसमा? अनि यहाँनिर चाहिँ अब जस्तो देव गुरुङ बोलेको सुने मैले, चाहिँ लीलामणि पोखरेल बोलेको सुने मैले, भीमरावलजी बोलेको त सबैले सुनि नै रहेका छन्। यी केही प्रतिनिधि पात्रहरूको भनाइ सुन्दाखेरि चाहिँ यो एमसिसी इन्डो पेसिफिक रणनीतिको स्ट्राटेजीको एउटा पार्ट नै हो, यो बोकेर चाहिँ अगाडि जान सकिन्न, यसले चाहिँ राष्ट्र खतम बनाउँछ भनेर उहाँहरू जुन बोलिराख्नु भएको छ, यसको मतलब त अब पछि हट्नुपर्ने देखियो नि त।
खोइ उहाँले पार्टीको मिटिङमा त त्यसरी बोल्नु भएको छैन होइन। अब बाहिर सबै कुरो मैले सुने पनि छैन। मुख्य कुरो के भने अब यो एमसिसी पहिलेदेखि थियो, यो नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार हुँदै अगाडि बढिरहेको कुरो होइन। अब हामीले पनि यसलाई अगाडि बढाइरहेको कुरो होइन। पछिल्ला केही प्रावधानहरू आइसकेपछि बहस सुरु भयो होइन। ती प्रावधानहरू चाहिँ अलि हाम्रो राष्ट्रिय स्वाधीनतासँग स्वाभिमानसँग अलि मेल खान्न नै भन्ने खालको कुरा आइसकेपछि फेरि बहस भएको छ। मलाई लाग्छ हाम्रो पार्टीको गर्नै हुन्न भन्ने त कोही पनि छैन। अब तल तल भए म जान्दिनँ, थाहै छ गर्नुहुन्न, तर यो जुन रूपमा छ त्यही रूपमा पास गर्दा चाहिँ अब नेपालको राष्ट्रिय स्वाधीनतामा होइन त्यसले असर गर्छ, मनोविज्ञानलाई गर्छ होइन, भोलि चाहिँ हुन्छ भन्ने कुरो।
ए यो एमसिसी पास गर्ने हुन्न भन्ने कोई पनि छैन।
किन अब हरेक देशको होइन हामीले बुझ्नु पऱ्यो कि कुनै पनि देश हामीलाई सहायता गर्न आउँछन्, त्यो उनीहरूको इन्ट्रेस्टमा आउँछन्, हामीले बुझ्नुपर्ने क्या।
होइन, जस्तो होइन संशोधनै गर्नु, होइन संशोधनै गर्नुपर्दा चाहिँ कुन चाहिँ मुद्दा छ?
चाहे हाम्रा मित्र छिमेकी मित्रहरू हुन्, चाहे परका हुन्, चाहे सबै आउने भने आफ्नो इन्ट्रेस्टमा हो होइन। हामीलाई सबैको सबैको इन्ट्रेस्ट, तर त्यो हाम्रो उनीहरूको इन्ट्रेस्ट र हाम्रो इन्ट्रेस्ट मिल्यो भने हामीले त्यसमा सहमति गर्ने हो होइन।
अमेरिकनहरूको इन्ट्रेस्ट यसमा के छ? ए होइन, यो एमसिसीमा चाहिँ अमेरिकनहरूको इन्ट्रेस्ट तपाईँले हेर्दाखेरि चाहिँ यो एमसिसीमा चाहिँ अमेरिकनहरूको इन्ट्रेस्ट के छ?
होइन त्यो भइहाल्छ उनीहरूको। नेपालमा आफ्नो चाहिँ प्रभावलाई कसरी विस्तार गर्ने होइन, आफ्नो स्थिति कसरी सुदृढ गर्ने भन्ने त लागिरहेको छ सबैलाई।
नेपाललाई नै प्रभाव पार्नलाई चाहिँ
कि नेपाल स्ट्राटेजिक पोइन्टमा छ अहिले होइन। नेपाल स्ट्राटेजिक पोइन्टमा भयो भने नेपालतिर मानिसहरूको ध्यान त केन्द्रितै छ नि अहिले। फेरि एउटा कुरो के भने नेपालमा कम्युनिस्टहरूको होइन बहुमत 2/3 नजिक हुनु भने त्यो विश्वका एक थरी मान्छेहरूलाई त यो त एकदमै अप्रिय लागेको छ होइन। अब बर्बाद हुने भयो, कतै यो नेपालबाटै फैलिने हो कि होइन। हामीले मान्छे शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत नै समाजवादका ध्येय लक्ष्य उद्देश्य हासिल गर्ने भनेर भने कसै यसले फेरि एउटा प्रक्रिया त्यो लिएर गएर विश्वलाई नै एउटा चाहिँ नयाँ चाहिँ दिशातिर लाने हो कि डर हुन्छ नि। त्यहाँ चाहिँ एउटा झिल्कोले डढेलो लाउन सक्छ भने जस्तै होइन, यो एउटा भयो त्यो भोलि यहाँ चाहिँ बढ्दै गयो भने चाहिँ गर्न सक्छ भन्ने हिसाबले पनि धेरैको छ। फेरि अब सामरिक हिसाबले आफ्नो अन्तर्राष्ट्रिय चाहिँ शक्तिहरूका टक्करहरू पनि छन् होइन, एकले अर्कोलाई साइजमा ल्याउनको लागि उनीहरूले ती कार्डहरू प्रयोग गर्छन् होइन।
भनेपछि यो एमसिसी चाहिँ नेपाल कम्युनिस्ट पार्टीको विरुद्ध अलिकति फाटो ल्याउन सकिन्छ कि भनेर पनि प्रयोग भयो होइन।
जसको है जो है होइन, मैले भन्न खोजेँ हुन्छ, स्वाभाविक रूपमा हुन्छ नि त, हुने कुरो नि। किन अब होइन
अनि यो मार्फत यहाँ टेकेर चाहिँ यो मतलब सामरिक रूपमा तपाईँले जुन भन्नुभयो भनेको चीनतर्फ हेर्न पनि काम गर्यो यसले।
होइन, अब यसै ठोस रूपमा त्यसरी नजाउँ, चिन भारततिर भन्ने नभन्नु। मैले भनेको किन हरेक देशका चाहिँ के भने हामीलाई सहायता दिने भनेको आफ्नो इन्ट्रेस्टलाई ख्याल गरेर उनीहरूले दिने हो, हरेकको त्यही हो होइन, हर देशको भनौँ न, यो हरेक देशको, चाहे भारतको भनौँ चाहे चिनको भनौँ है, त्यो हुन्छ।
हरेकको एमसिसीको पनि त्यही हो, बीआरआईको पनि त्यही हो, भारत होस्, चीन होस्, अमेरिका।
उनीहरूको राष्ट्रिय हितलाई उनीहरूले ध्यान दिएर होइन गरिरहेका हुन्छन्
त्यसो हो भने तपाईँ कुन निष्कर्षमा पुग्नुभयो कि जस्तो यो एमसिसी चाहिँ अलिकति संशोधन गरेर पास गर्ने भन्ने निष्कर्षमा पुग्नुभयो कि यो रिजेक्ट गर्ने भन्ने निष्कर्षमा पुग्नुभयो अथवा जस्ताको तस्तै पास गर्ने?
होइन। अहिले त होइन छलफल होइन, त्यसलाई मैले कोही पनि छैन यसलाई रिजेक्ट गर्नुपर्छ भन्ने त कोही पनि छैन। थायी समिति अस्ति छलफलमा त यसलाई जे जस्ताको तस्तै पास नगरौँ, यसले राम्रो गर्दैन भन्ने चाहिँ अब
मैले सुनिरहेको थिएँ लीलामणि पोखरेलजी बोलेको, यो त इराक हुन्छ यो नेपाल यसरी पास गर्यो भने त भन्दै हुनुहुन्छ।
होइन, त्यही रूपमा भने होला उहाँले, त्यही रूपमा पास भयो भने यस्तो खतरा छ भने होला। म त्यो गर्नै हुन्न होइन, गर्नै हुन्न भन्ने छ कि अब अमेरिकाको सम्बन्ध हाम्रो सम्बन्ध गर्नै हुन्न होइन भन्ने कुरा हामीले कुनै पनि देशहरूसँग सम्बन्ध राख्नुहुन्न, उ गर्नुहुन्न भन्ने त हाम्रो होइन नि, परराष्ट्र नीति हाम्रो त्यस्तो होइन।
त्यस्तो खतरनाकलाई त विधेयकलाई त लानु प्रस्ताव त लानु भएन नि। भीमरावलजी भन्नुहुन्छ हाम्रो राष्ट्रियता खतरामा पर्छ है यो अगाडि लग्यो भने।
ठिक छ, उहाँको भने यसलाई जस्ता तस्तै गर्नुहुन्न, यसका केही प्रावधानहरू विषय उहाँले अहिले यसलाई अहिले स्टडी पनि उहाँले अहिले गम्भीर रूपमै गर्नुभएको छ होइन, बरु हामीले त्यति गरेका छैनौँ। उहाँले चाहिँ त्यो प्रस्तुत गर्दा पनि ठोस ठोस केही चिजहरू होइन, यी चिजहरू छन् है होइन, यसलाई सतर्क हुनुपर्छ है, चिज बिग्रेला भन्ने कुरो खबर सावधानी गराउनु भएको हो। गर्नै हुन्न भने त मैले सुनेको छैन है,
त्यसो भए तपाईँहरू यो पोइन्टमा हो, यसमा केही बुँदाहरू छन्, ती बुँदाहरू चाहिँ संशोधन गर्नुपर्छ।
नमिलेको कुराहरू त्यसलाई संशोधन गर्नुपर्छ भन्ने
अब अमेरिका संशोधनसहित पास गर्नको लागि तयार हुन्छ त? उसले त भनिसक्यो तिमीहरूलाई चाहिँदैन भने नल्याउनु त भनेर भनिसक्यो त।
होइन। कोही यसो कोही तयार हुन्छ हुँदैन भन्ने कुरो अब परिस्थिति हेर्छन्। अब आफूलाई अलिकति चाहिँ त्यति गर्दा राम्रो हुने भयो भने त तयार हुन्छन्, नराम्रो हुने तयार हुँदैन कुरो। उनीहरूले आफ्नो इन्ट्रेस्ट हेर्ने हुन् क्या,
यो नेकपाभित्रको आन्तरिक द्वन्द्वको असर यो एमसिसीमा पर्या हो कि होइन?
द्वन्द्वको असर होइन, होइन त्यो होइन, पटक्कै होइन होइन, त्यो विषय आइसकेपछि अनि बहस भयो क्या।
आन्तरिक विवादको असर होइन यो। ए
आन्तरिक द्वन्द्वले त्यता गएर होइन अब प्रधानमन्त्रीले अगाडि बढाउँ भन्नु हो, प्रधानमन्त्रीले अप्ठ्यारो पारौँ भनेर कसरी गरे होइन, त्यो होइन, त्यो यसको रिलेसन त्यहाँ छैन।
बाहिर त त्यो चर्चा त्यो पनि छ र अझ सभामुख प्रकरण मिल्यो भने यो त सर्लक्कै मिल्छ भन्ने पनि छन्।
त्यो होइन, बिल्कुल त्यो गलत ढङ्गले आयो त्यो होइन, त्यस्तो यो विषय त्यस्तो होइन।
यो विषय त्यसो भए तपाईँले भनेको केही अलिक संशोधन गरेर अगाडि जान्छ?
त्यही अब त्यही गर्नुपर्छ भन्ने छ मानिसहरूको चाहिँ भनौँ न। अब त्यहाँभित्र छलफल हुँदा ट्रेन चाहिँ त्यस्तो देखिन्छ भनौँ न, मूल ट्रेन
पार्टीभित्र पनि त्यही विषय। तर प्रधानमन्त्री, परराष्ट्र मन्त्री, सञ्चार मन्त्रीको भनाइ त त्यो प्रकारको छैन नि,
होइन। अहिले त बहसहरू विभिन्न उहाँहरू सरकार हुन्छ, सरकारले बोल्दा त अलि अर्को ढङ्गले बोल्नु पऱ्यो नि होइन।
पार्टीकै महासचिवको पनि छैन।
सरकारमा हुनेले बोल्दा अर्को ढङ्गले, किन सरकारको अन्तर्राष्ट्रिय सम्बन्धहरूमा सरकारले गर्ने अभिव्यक्तिहरू फरक हुन्छन्, अब हामीले बोल्ने फरक हुन्छ। यही कुरो म अहिले मन्त्री भएको यसरी बोल्ने थिएन होइन, बोल्ने थिएन नि होइन, बोल्न मिल्दैन पनि होइन, बचाएर बोल्नु पऱ्यो, घुमाउनु पऱ्यो होइन।
अलिक बचाएर बोल्नु पर्यो। सरकारमा भएपछि चाहिँ अब सरकारलाई माथि मैले प्रदीप नेपालले लेखेको हेर्दै थिएँ, पढ्दै थिएँ, उहाँले भनिदिनुहुन्छ कि अब एउटा श्वेतपत्र चाहिँ सरकारले पनि जारी गरोस्, नेकपाले पनि जारी गरोस्, यो एमसिसी के हो त्यो कुरा पनि प्रश्न पारोस्, यो पाराले चाहिँ हामी खतरामा पर्न सक्छौँ, नत्र भने पछाडि फर्कौँ भनेर।
ठिक हो।
अब के सरकारले यो श्वेतपत्र जारी गर्नुपर्छ भनेर तपाईँहरू भन्दै हुनुहुन्छ?
होइन, अहिले त त्यो छलफल त्यहाँ पुगेको छैन हाम्रो होइन। अब बैठक केन्द्रीय समिति बैठक छ 15 गतेबाट, त्यहाँ छलफल होला।
त्यो पार्टीको तपाईँहरूको बैठकको कुरा गर्दाखेरि नि अघि तपाईँले भनिहाल्नु एकताको भावना र मनोविज्ञान, यो शब्द तपाईँले अघिदेखि भनिराख्नु भएको छ, 3-4 चोटि नै प्रयोग गरिसक्नु भएको छ। तपाईँहरूको पार्टी एकताको त्यो सुरुको दस्तावेजलाई हेर्ने हो भने, तपाईँहरूको सहमतिलाई हेर्ने हो भने 2 वर्षमा महाधिवेशन गर्ने भने नि तपाईँहरूले हुँदैछ?
2 वर्षमा त हुने कुरो भएन, अब एक वर्ष त 1.5 वर्ष झन्डै बितिसक्यो होइन, अब 2 वर्ष त आइहाल्यो। अब मलाई लाग्छ अब यो 1-2 वर्ष अझै लाग्छ यो, किन यो एउटा वातावरण नबनिकन हुँदैन महाधिवेशन, त्यति गरिदिएर हुन्न। महाधिवेशन खालि औपचारिक, अब गर्नु त गर्नै पर्छ फेरि, अब निर्वाचन आयोगको हिसाब किताबले हामीले फेरि त्यो चाहिँ गर्नै पर्छ नि त, हामीलाई बाध्यता पनि छ फेरि होइन। महाधिवेशन त यहाँ केही न केही रूपमा त हामीले गर्नै पर्छ, तर पनि महाधिवेशन गर्ने विषय भने त्यो सरल चाहिँ छैन हाम्रो लागि, किन त्यहाँ गएर एउटा डकुमेन्ट एउटा अध्यक्ष बनाउनु पर्ने हुन्छ, फेरि दुईवटा अध्यक्ष त हुँदैन होइन। त्यो बेलासम्म वातावरण अलिकति सहज खालको वातावरण भएन भने धकेलिँदै जान्छ होइन, औपचारिकता पुरा गर्ने एक ढङ्गको हुने काम कारबाही हुने होइन, र धकेलिँदै जानै सक्छ। तर मलाई हामीले चाहिँ के भने अब कोसिस चाहिँ के भने त्यसलाई अलिक सहज बनाउने र वैचारिक बहसलाई एउटा बिन्दुमा पुर्याउने र नेतृत्वको केन्द्रीकरण पनि त्यही ढङ्गले सोच्नुपर्छ भन्ने लाग्छ। अब त्यो कति वातावरण बन्छ अब त्यो त भोलिका दिनहरूले होइन हाम्रा गतिविधि क्रियाकलापले निर्धारण गर्ने कुरो हो।
तर यो 2 वर्षभित्र हुने कुरा पनि भएन, अझ 3-4 वर्ष लाग्ने सम्भावना देखियो।
लाग्न सक्छ, 3-4 वर्ष लाग्न सक्छ, किन लाग्दै लाग्दैन नभनौँ।
महाधिवेशन छिट्टै चाहिँ हुँदै छैन, यो कुरा पनि बुझिराखौँ।
किनभने हामीले महाधिवेशन एउटा अध्यक्ष बनाउनु पर्ने भयो हुनाले एउटा अध्यक्ष बनाउनु पर्ने, महाधिवेशन दुईवटाबाट एउटा बनाउनु पर्यो, हामी त्यही कुरो जटिल छ हामीलाई होइन।
अनि यो दुईटाबाट एउटा बनाउनु पर्यो,
अनि त्यो केन्द्रीय समितिको बनाउनुको कुरा आउँछ होइन।
चाहे भोटिङ होस्, चाहे टीका कसैलाई लगाइयोस्, सर्वसम्मत बनाइयोस्, तर एउटा बनाउनु पर्ने हुन्छ।
त्योभन्दा अगाडि केही हामीले चाहिँ मैले भन्न खोजेको कुरो मैले केही विषय उठाइ पनि राखेको छु पार्टीमा, केही नयाँ विधिको विकास गर्नुपर्छ, त्यसो गर्दा त्यहाँ हामी महाधिवेशन ठिक ढङ्गले गर्न सक्छौँ।
अघि तपाईँले भन्नुभयो भने पार्टीमा चाहिँ अलिक बढी सक्रिय हुनुपर्ने अवस्था छ र त्यहाँ म बढी व्यस्त रहन्छु भनेर नि, त्यो केलाई सङ्केत गर्नुभएको त?
होइन, मैले सङ्गठनको क्षेत्रमा मैले केही विषयहरू उठाइरहेको, अस्ति पनि मैले राखेँ, पहिला पनि राखेको थायी समितिमा मैले गम्भीर ढङ्गले उठाइरहेको छु। यो सोलुसन पनि मैले दिएको छु। यी समस्याहरू जो अहिले छन्, विकृति, विसङ्गति, पार्टी अराजकता, अनुशासनविहीनता, गुटबन्दी चिजहरूलाई कसरी कन्ट्रोल गर्ने क्या भनेर त हुँदैन। गुटबन्दी गर्नु त सबै भन्छन्, त सबैले गरिरहेका हुन्छ भनेपछि एउटा यस्तो विधिको विकास गर्नु पऱ्यो जसले ती चिजहरूलाई चाहिँ के भने कन्ट्रोल गर्छ। मेकानिजम नै यस्तो बनाउनु पऱ्यो, मेकानिजम बनाउनु पऱ्यो क्या, जसले आफैलाई कन्ट्रोल, व्यक्ति व्यक्तिलाई तपाईँ चाहिँ गाली गरेर भनेर हिँडेर हट्ता नि, मेकानिजमबाटै कन्ट्रोल होस् भन्ने कुराहरू मैले हो त्यो मैले उठाएको छु ठोस रूपमै तपाईँले
भनेको त्यो मेकानिजमले नै गुटबन्दी चाहिँ अन्त्य गरिदियोस्, तर शीर्ष नेतृत्वले नै गुटबन्दी गरिदिएपछि त अनि फेरि हुँदैन हुँदैन भनेर त के अर्थ?
होइन, त्यही त त्यसमा सहमत भइसके त फेरि अब त्यो प्रक्रियामा गइसके त मलाई चाहिँ गुटबन्दी गरेर चाहिँ नम्बर काटिन्छ। मैले मूल्याङ्कन समितिको कुरो उठाएको छु, केन्द्रीय समितिबाट एउटा मूल्याङ्कन समिति बनाएर होइन, त्यसले चाहिँ हरेक नेता कार्यकर्ता मूल्याङ्कन गरेर नम्बरिङ सिस्टम गर्नु पर्यो।
जस्तो तपाईँले हेर्दाखेरि तपाईँले यतिकै त यो कुरा उठाउनु भएको छैन, तपाईँले हेर्दाखेरि चाहिँ यो गुटबन्दीले केसम्मको असर गर्यो र यो कुरा उठाउनु
होइन, यसलाई मैले जो सेयर गर्दा मैले धेरै मान्छेसँग सेयर गरेँ, यो एकदम ठिक हो भनेको छ मान्छेले। यसले अहिलेको सोल्युसन गुटबन्दीको न्यूनीकरण अन्तै पुरै त गर्दैन हेर्नुहोस् है।
पार्टीभित्र तपाईँले यो कुरा सेयर गर्नु
होइन, सेयर गरेँ साथी जहाँ मैले फेरि अब म कन्भिन्स गर्दै त हिँडेको छैन, म भेटघाट हुँदा कुराकानी गर्दा मलाई चाहिँ यसलाई चाहिँ के भने यसपालि अध्यक्ष प्रचण्डले होइन बैठकको अध्यक्षता गरेर उहाँले पनि यसलाई चाहिँ यो छलफलमा यो मैले कुरा राखिसकेपछि यसलाई चाहिँ यो कुरोमा हामी छलफल गरिरहेका छौँ।
होइन, जो जो प्रचण्ड स्वयंको पनि त गुट छ नि,
त्यही त सबै त छ गुट, हिजो हामी पनि त गुटमा गऱ्यौँ होइन।
आज पनि त हुनुहुन्छ
अहिले त म गुट गर्दै हिँडेको छैन, मैले 3 जना मान्छे पनि जम्मा गरेर एक ठाउँ भेला गरेर हिँडेको छैन। त्यो चाहिँ किन यसले फाइदा गरेन भन्ने मलाई लागिरहेको छ।
तपाईँ चाहिँ एउटा गुटमा हुनुहुन्छ,
होइन, म छैन अहिले गुटबन्दी गरेको छैन।
प्रचण्डजीको गुटमा त हुनुहुन्छ,
होइन, अहिले मान्छे जोड्छ न गुट भने त मन अब नजिक त प्रचण्डसँग नजिक भयो भने नजिक भइहाल्यो। ओलीजीको उहाँको स्वभाव अलिक फरक खालको छ, अलिकति विरोध गरेपछि उहाँ चाहिँ होइन अब त्यो भेटघाटै नगर्ने क्या, अलिकति कसरी तपाईँले विरोध गरिदिनु भयो भने भेटघाट नचाहने क्या। एउटा नेता त त्यस्तो हुनु भएन नि, विरोध त गर्छ नि कार्यकर्ताले नेताले।
त्यसपछि ढोका बन्द हुन्छ। प्रचण्डजीको चाहिँ विरोध गर्दाखेरि पनि उहाँ ओपन हुनुहुन्छ,
उहाँको अलिकति फरक छ, उहाँ पनि अलिकति छन् चाहिँ फेरि होइन, फेरि उहाँको पनि छैन भनेको त्यो माथि नेता धेरै माथि पुगिसकेपछि त्यस्तो हुने छ। तर अलिक ओलीजीको भन्दा फरक छ, उहाँ चाहिँ अलिकति भइसकेपछि पनि फेरि भेट्ने फेरि उ गर्ने।
आलोचना सहनुहुन्छ,
हजुर, सापेक्षिक रूपमा होइन कुरै होइन,
आलोचना होइन, उहाँको नाकै मुनि चाहिँ तपाईँले यसो यसो गर्नुभयो, यो कमजोरी भयो भन्न मिल्छ, भन्न सक्नुहुन्छ तपाईँ?
होइन, उहाँ पनि आलोचना पचाउने कुरो त नेतालाई बडा गाह्रो हेर्नु। अब हामीलाई नै गाह्रो थियो, आलोचना पचाउने भइदिए त हामी महान भइहाल्थ्यौँ होइन, हामी महान भइहाल्थ्यो नि त। हामी त्यहाँ गाह्रोहरू थियो कि आलोचना गर्ने, प्रशंसा चाहिँ हामी पचाउन सक्ने जति पनि मजा मान्ने होइन, आलोचना चाहिँ हामीलाई पचाउन गाह्रो हुने होइन। अब बच्चैदेखि बाबुआमाले त्यही सिकाइदियो नि त,
भनेको पार्टी त्यो हो, तपाईँले यो जुन कुरा भनिदिनुहुन्छ नि, यही कुराले नै पार्टीभित्र गुटबन्दी अन्त्य हुँदैन भन्ने कुरा त यसैले नै उत्तर दिन्छ नि।
त्यो विधिले चाहिँ गरिदिन्छ। अब जस्तो भनौँ न नम्बरिङ सिस्टम गरिदिए त अब नम्बरिङ सिस्टम कमिटी केन्द्रीय समितिले समिति बनाउँछ, मूल्याङ्कन समिति, त्यसको काम हरेक केन्द्रीय सदस्यको वाच गर्ने, नम्बर दिन्छ, अनि उसले फेरि ती पेस गरिदिन्छ बैठकमा, ल यो नम्बर यति यति, कमरेड ओलीको यति नम्बर यहाँ, अनुशासनमा सक्रियता यति यति, प्रचण्ड यति अथवा उहाँको माइनस यति भनेर राखिदिइसकेपछि छलफल हुन्छ र टुङ्गिन्छ।
हो, तर तपाईँले त्यो भन्नुभयो, तर चाहिँ संसदमा प्रधानमन्त्रीले प्रयोग गर्नुभएको एउटा शब्द निम्छरो भन्ने शब्द, जहाँ कङ्ग्रेसले चाहिँ आपत्ति प्रकट गर्यो, अरूहरूले पनि प्रश्न उठाए, त्यो शब्द त्यति बेलाको हाउसले डिलिट गर्यो, हामीले डिलिट गऱ्यौँ भन्यो। सभामुख कृष्णबहादुर महरा हुनुहुन्थ्यो। प्रधानमन्त्री विदेशबाट आउँदाखेरि एयरपोर्टमै उहाँले बोल्नुभयो, किन शब्द डिलिट गरिएको, कसलाई सोधेर गरिएको भनेर उहाँले आपत्ति जनाउनुभयो। हामीले सुन्यौँ कि सभामुख र प्रधानमन्त्रीको त्यसपछि सम्बन्धमा अलिकति दरार पनि आयो भनेर। अब एउटा शब्द आफूले बोलेको अमर्यादित असंसदीय शब्द मेट्दाखेरि त यो लेभलको चाहिँ कुराहरू हुन्छ भनेदेखि तपाईँ यो नम्बर दिने फलानु नेताको तिलानो नेताको यो सम्भव हुने कुरा छ यो?
नम्बर कमिटीले दिन्छ क्या। जस्तो एकछिनलाई मान्नुहोस्, अब गुटबन्दी गरेको कसैले फेस गर्यो कि हरिबोलले गुटबन्दी गर्यो भनेर ल्यायो, तथ्यसहित ल्यायो भने मेरो त नम्बर काटिने हो नि अब होइन। अनि म त स्वतः सत्तर हुन्छु, कसैले केटी लिएर हिँड्यो यसरी श्रीमती हुँदा अर्को अर्को केटीसँग हिँडेको छ भन्ने कुरा आयो भने त उसको त अनुसन्धान हुन्छ, छानबिन हुन्छ, नम्बर काटिन्छ।
होइन,
अनि मान्छे आफै बोल्ने कुरा नि मान्छे अड्कलेर बोल्छ अब होइन, समय हुनु पऱ्यो, नम्बर नभए काटिन्छ।
संयमित हुन्छ। अनि तर त्यो म अझै पनि विश्वास किन नगरायो भने प्रधानमन्त्रीले त्यसपछि उहाँकै कुरा गरौँ, मन्त्री परिषदमा कसले कस्तो राम्रो काम गर्यो या गरेन भन्ने कुरा चाहिँ अब नम्बर सिस्टम हुन्छ, सिस्टमले चेक गर्छ है, रेड ग्रिन कुनी के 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 भनेर उहाँले चाहिँ गर्नुभयो। राम्रो नम्बर पाएकाहरू अस्ति पुनर्गठन पर्दाखेरि आउट भए, खराबै नम्बर पाएका पनि रहे, अनि लगेका मानिसहरूको बारेमा पनि खासै ठुलो प्रशंसा।
त्यो नम्बर सिस्टम उहाँले पार्टीमा छलफल गरेर गरेको होइन। पहिलो कुरा हामीले हेर्नु, पार्टीमा छलफल गरौँ, अब यसरी चलाउँ सरकार, नम्बर सिस्टम गर्नु पऱ्यो, कार्य सम्पादन मूल्याङ्कन गर्नु पऱ्यो, यस्तो सोचेको छु मैले होइन, यसरी छ, यसमा के हुन्छ भनेर छलफल गर्नु पर्थ्यो। उहाँलाई अब जे लाग्यो त्यो फटाफट गरिदिइहाल्नुहुन्छ उहाँले। उहाँको समस्या के हो भने आफूलाई लागेको कुरा फटाफट गर्ने होइन नि त, सेयर गरेर सल्लाह गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो होइन। पार्टीका जिम्मेवार साथीहरूलाई राखेर कमिटीमा छलफल यस्तो यस्तो मैले गर्दैछु भनेर गर्दा हो नि त। राम्रो कुरा त जसको पनि समर्थन हुन्छ नि त।
हो,
कार्य सम्पादन मूल्याङ्कन गर्ने त्यसको इम्प्याक्ट के पर्छ, कसो पर्छ भोलि अहिलेको स्थिति अवस्थामा पार्टीभित्र चाहिँ फेरि हिजोका गुटका विरासतहरू छँदैछन्, यस्तो बेला त्यो कति प्रभावकारी होला नहोला भन्ने कुरो त छलफल हुनु पऱ्यो नि होइन। उहाँलाई लागेपछि गरिदिइहाल्नुहुन्छ होइन। अब यो चाहिँ के भने यसरी एउटा प्रधानमन्त्री भइसकेपछि, पार्टीको अध्यक्ष भइसकेपछि आफूलाई जे मन लाग्यो त्यही गर्दैन त भएन नि होइन। त्यसले अलिकति समस्या पारिरहेको छ भन्ने लाग्छ। अब यो मूल्याङ्कनको कुरो तपाईँले भन्नुभयो कि यो मूल्याङ्कन भने फरक हो।
त्यो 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 त्यो
यो चाहिँ मैले कमिटीले नै मूल्याङ्कन समिति बनाइदिन्छ, संयोजक चुनिदिन्छ कमिटीले, हो नेता हुन्छ।
अनि त्यो कमिटीमा बस्ने पनि त नेताकै मान्छे त हो, उहाँ त्यो गुटले नै सिफारिस गर्छ मान्छे।
अनि त्यसले नै पेस गर्छ, फेरि पेस गरी छलफल हुने भयो नि त, त्यहाँ त तथ्यसहित छलफल हुने भयो। अनि छलफल भएपछि मलाई चाहिँ एउटा त्यो अर्को चाहिँ भनेको पपुलर भोट, जस्तो तल कार्यकर्ता डाइरेक्ट भोटिङ गर्ने होइन, त्यसो भइदिने पपुलर भोटले जनतामा कार्यकर्तासँग जोड्छ नेताहरूलाई। अहिले त कार्यकर्तालाई जोडेन
अनि मलाई कस्तो लाग्छ भने यो तपाईँले भने यो गुटबन्दी अन्त्य गर्ने भनेको कुरा मलाई मिठो लागिरहेछ, तर यो भ्रष्टाचार शून्यमा झार्छु भन्ने कुरा र तपाईँले गुटबन्दी अन्त्य गर्छु भनेको कुरा सुन्न मिठो, सुन्न चाहिँ असाध्यै मिठो, आनन्द आउने।
होइन, अन्त होइन, धेरै कम हुन्छ। तपाईँ होइन, भ्रष्टाचार पनि कम हुन्छ, किनभने अब भ्रष्टाचार गरेपछि त उसको नम्बर काटिन्छ, नम्बर काटिएपछि त मान्छे के हुन्छ, अब त अगाडि बढ्ने बाटो बन्द हुन्छ नि त। अनि त्यसपछि मान्छे
हेर्नुहोस् न यत्रा काण्ड हेर्नुहोस् त, यो अहिले यति काण्ड, नेपाल ट्रस्टको काण्ड हेर्नुहोस् त, जरुरी छ, जरुरी छ, 5 वर्ष अगाडि नै
होइन त्यही त अहिले छैन नि त। हामीले त्यस्तो समिति बनाएर समिति कमिटीबाटै बनाउने हो, कमिटीले नै बनाउने हो क्या, फेरि एउटा अध्यक्षले नेताले बनाउने होइन। त्यसपछि त्यो कमिटीले पेस गरेको जुन छ रिपोर्ट जुन छ त्यो फेरि त्यहीँ पास गर्ने हो क्या। 6-6 महिना पास गर्यो भने मलाई लाग्छ अब टोटलै मेसिन छ, अब लुकी छिपी दुनियाँ चाहिँ त हुँदैन भने त म भन्दिनँ, तर पनि धेरै चिजहरू कन्ट्रोल हुन्छ।
कन्ट्रोल हुन्छ भनेर। यो सरकारको सन्दर्भमा चाहिँ सरकारले राम्रो काम नगर्दाखेरि चाहिँ यत्रो एकता गरेर आएको ठुलो पार्टी, यत्रो जनमत पनि पाएको, उपचुनावमा पनि मत प्राप्त गरेको पार्टीको साख गिर्छ भनेर तपाईँले प्रधानमन्त्रीलाई अलार्म बजाउनु गर्नु भएको छैन, घन्टी बजाउनु गर्नु भएको छैन?
होइन, सरकारको सन्दर्भमा चाहिँ मेरो सरकारले राम्रो काम गरेको छ भन्ने छ मेरो। निरन्तरताको हिसाबले हिजोका सरकारभन्दा यो सरकारले राम्रो काम गरेको छ, त्यसमा कुनै आशंका गर्नुपर्ने, त्यसमा कुनै पूर्वाग्रह हुनु पनि जरुरी छैन। तर 2/3 हिजोका सरकारहरू त 2/3 थिएनन्, स्पष्ट बहुमत पनि थिएनन् हिजोका, होइन होइन। 15 सालपछि नेपालको इतिहास 15 सालपछि नै अहिले चाहिँ बन्दैछ नि त, होइन।
हो,
2/3 नजिक जसले संविधान पनि संशोधन गर्न सक्छ, होइन, जसले जसलाई पनि हटाउन सक्छ, होइन। तपाईँ होइन प्रधान न्यायालयलाई तपाईँ हटाउन सक्नुहुन्छ, होइन, तपाईँ भोलि अरू उसलाई हटाउन सक्नुहुन्छ, राष्ट्रपतिलाई हटाउन सक्नुहुन्छ, होइन। भने त त्यो त ठुलो कुरो हो नि। 2/3 भए त संविधानै संशोधन गरिन्छ भनेपछि अब यो 2/3 सरकार र कम्युनिस्टको सरकार हो नि त, फेरि 2/3 मात्रै होइन, कम्युनिस्टको सरकार हो त। त्यसको हिसाबले चाहिँ फेरि के भने अब पुगेन, होइन। कम्युनिस्टको सरकारले कस्तो काम गर्नु पर्थ्यो, होइन, कुन प्राथमिकता कहाँ दिनु पर्थ्यो भन्ने कुरा आउँछ, होइन, त्यो चाहिँ पुगेन हो।
त्यो सरकारको प्राथमिकता चाहिँ कसले तय गर्छ? प्रधानमन्त्री स्वयं एक्लैले तय गर्नुहुन्छ?
त्यही त होइन। यो समस्या हाम्रो के भन्छ, यस्ता विषयमा छलफल, पार्टीभित्र छलफल हुनुपर्ने, कसरी सरकार सञ्चालन गर्ने, कसरी जाने, के गर्ने, हाम्रो प्राथमिकता के हो भन्ने अलि अलि व्यङ्गमा छ। दुई चारजना नेता बस्ने, एउटा यसो रिपोर्ट तयार गर्ने अनि चाहिँ जारी गरिदिइहाल्ने कुरो नि त, होइन।
होइन, मलाई अनौठो लागेको दुई चारवटा कुरा छन् क्या, जस्तो त्यो नेपाल ट्रस्टको कुरा बडा अनौठो लागेछ, यतिवाला कुरा, बालाटरको कुरा त सबैलाई अचम्म लागेछ, वाइट बडी सबैलाई अचम्म लागेको कुरा थियो। यति थियो। अस्ति चाहिँ बिएमसीको सञ्चालकजीले चाहिँ 20 करोड घुस माग्यो हाम्रो त्यो मेडिकल आयोगको उपाध्यक्षजीले भनेर उहाँले चार्ज लगाइदिनु भयो। मतलब यो त अब 100मा, हजारमा, लाखमा भएन क्या, करोड करोडका कुराहरू हुन थाल्यो क्या। मतलब यो हो के यो?
होइन, यस्तो क्या, यो कुरो के भने म मन्त्री हुँदा मैले फिल गरेको कुरो हो। मानिसहरू आउँथे र के भन्थे भने हामीले अन्त सबै मिलाइसक्यौँ, अब हजुरले ओके गर्दैछ हामी अगाडि बढ्छौँ भन्छ ल।
ए अन्त सबै मिलाइसकेको छ त्यो।
सबै जम्मै मिलाउँछन् उनीहरूले, होइन। यो मात्रै हेर्नु, प्रतिपक्ष सत्यपक्ष सबैलाई मिलाउँछन्, जम्मैलाई मिलाउँछन् उनीहरूले, होइन। किन त हामीले देख्यौँ नि, त्यहाँ पुगेपछि आफै छ्याङ्ग देख्यो नि त। अनि ल तपाईँले ओके गर्दैछ अब हामी अगाडि बढ्छौँ भन्छन्। अब भनेपछि के भने यहाँ चाहिँ के भने माफिया तन्त्र जुन छ, होइन, जसले चाहिँ के भने यो एकदम तपाईँ चाहिँ के भने यसलाई चाहिँ वरिपरिबाट यस्तो घेरा हालेको छ कि, होइन, त्यसले चाहिँ हरेक चिजहरूमा चाहिँ त्यस्तो गर्छ। त्यो
र त्यस्ता मानिसहरू खास गरी पार्टीका शीर्ष नेतृत्वसँग जोडिएपछि त त्यो जोडिँदाखेरि त उनीहरू
ती सबै ठाउँमा पुगेछ, सबैसँग तिनीहरू भन्छ, ती सबै नेताहरूसँग त्यो सम्बन्ध एकदम राम्रो बनाउँछ तिनीहरू, हेर्नुहोस्, ए सबैसँग राम्रो बनाउँछन्, होइन।
ए एउटासँग होइन,
अब किन अब गुट चलाउनु पैसा चाहियो, अब गुट चलाउनु पैसा चाहियो त कहाँ ल्याउनु त, पार्टीले त पैसा दिन्न, होइन। अनि गुट चलाउनु त पैसा चाहिएन, होइन, आफ्नो गुट बलियो पार्न पैसा चाहियो। अनि पैसा भएपछि किन त्यो कमिसनहरू किन चाहियो त्यो गुट बलियो पार्न।
आफ्नो गुट चलाउनलाई पैसा चाहियो, आफू बिरामी भएर उपचार गर्दा जानलाई पनि पैसा चाहियो।
अब अहिले त मिडियालाई पनि पैसा चाहियो, मिडियाकर्मीलाई पनि अलिकति पैसा परिचालन नगरिकन तपाईँ मिडियाले त तपाईँ पक्षमा बोल्दैन। अब त मिडिया पनि त्यहाँतिर गइसक्यो नि, त्यो पनि आर्थिक सङ्कट छ नि, त्यो पनि त्यो खर्च बर्च त्यसको बढिया छ, त्यो तलबाट चल्दैन, होइन। अनि त्यो पनि के भने बिस्तारै जोडिँदै आइरहेको छ। यो त यस्तो नै व्यवहार छ। हिजो मिडिया जस्तो थियो अहिले त्यो छैन नि। हिजो जस्तो हामीले मिडिया सोध्थ्यौँ, होइन, अहिले त्यस्तो छैन। त्यसले मैले यी चिजहरू त किन अब मिडियाले पनि चिजहरू अलिकति त्यसलाई दिनुभयो, अलिक फाइनेन्स गरिदिनु भयो, यताउति गरिदिनु भयो, भने त्यसले एक ढङ्गले लेखिदिन्छ। हामी देखिरहेको छौँ, हाम्रै कोही साथीहरू चलाइरहेका छन् मिडियाहरू, मजाले लेख्न लाउँछन् उनीहरू, हेर्नुहोस् होइन।
एउटाको विरुद्ध अर्कोले लेखाउँछ।
अब हामीले म मन्त्री हुँदा मैले पैसा दिइनँ, उल्टो भएर लेख्थेँ ल हेर्नुहोस्। एउटा पत्रिकाले म कहाँ ल्याएर पैसा दिने, भ्रष्टाचार गर्नु पऱ्यो, म भ्रष्टाचार गर्दिनँ होइन। अब कुनै तरिकाहरू चाहिँ के भयो होइन, म त गर्नुलाई कसरी सहयोग गर्ने के गर्नु भने भन्दा चाहिँ के नै समाचार लेखिदिइहाल्यो ल हेर्नु। हाम्रै मिडियाले, हामीसँग नजिक भएको मिडियाले ल हेर्नु होइन। अब त्यस्तो छ होइन, भनिसके त्यो त गम्भीर समस्या छ नि यो त
त्यसो भनाइ हुनाले त्यस कारणले यो भ्रष्टाचार चाहिँ हामी कहाँ चाहिँ भन्ने कुरा भयो, अन्त्य चाहिँ नहुने भयो, नियन्त्रण पनि नहुने हो।
होइन। पहिला कमिसन लिन बन्द गर्नु पऱ्यो, गुट चलाउन बन्द गरेपछि भ्रष्टाचार धेरै आधी घटिहाल्छ ल होइन।
त्यसै कारण तपाईँले गुटलाई चाहिँ
गुट चलाउन बन्द गरिदिने आधी भ्रष्टाचार घट्छ। अनि शिक्षा स्वास्थ्यमा चाहिँ तपाईँले शिक्षा स्वास्थ्य जो महँगो छ होइन, त्यसलाई एउटा स्थितिमा ल्याइदिनुहोस् होइन, त्यसपछि भ्रष्टाचार अरू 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 20% घट्छ होइन। 100% त हुँदैन भ्रष्टाचार, किन हाम्रो जस्तो देशमा संसार पनि कहीँ छैन।
त्यो संसारमा कहीँ पनि हुँदैन थियो। तर तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, गुट चलाउन चाहिँ तपाईँको छाडिदिने हो भनेदेखि भ्रष्टाचार 50% घट्छ।
घट्दैन। जस्तो अहिले मैले गुट चलाएको छैन, मलाई त्यति धेरै पैसा जरुरत हुन्न होला हेर्नुहोस् होइन। हिजो गुट चलाउन त पैसा चाहियो नि, भयो एउटा आउँछ ल मेरो चाहिँ यस्तो भयो भन्छ, चाहियो भन्छ, नदिएपछि अर्कोतिर हिँडिहाल्छ होइन, अर्कोतिर हिँडिहाल्छ। अर्कोले भन्छ तँलाई त्यति पनि पत्याएन, पछि लाग्थ्यो नि खाइस्, यस्तो आपत परेन भन्छ, ल बरु लैजा भनिदिन्छ। अनि त्यसपछि भयो। त्यस्तो मात्रै तथ्यहरू नै छन् नि होइन। गुट चलाउनु त पैसा चाहिन्छ हेर्नुहोस्, गुट भन्ने स्वार्थ समूह हो होइन। अनि स्वार्थी मान्छेहरूलाई चाहिँ के तपाईँ पैसा नदिकन पद नदिकन कसरी हुन्छ? पद पनि तिनीहरूलाई दिनु पऱ्यो, पैसा पनि दिनु पऱ्यो
छोड्छन् त अब यो पार्टीका शीर्ष नेताहरू, तपाईँको पार्टीको मात्र कुरा गर्ने, अन्यत्र अरू पार्टीका
होइन। छोड्ने है त्यो विधिको मैले यो विधिले धेरै कन्ट्रोल गर्छ। मैले जो विषय उठाएको छु नि त्यसमा धेरैको कसैको असहमति पनि छैन। अझै सचिवालय पनि यो विषयमा छलफल भएको छ, हामी गरिरहेका छौँ होइन। भने त्यसले मलाई चाहिँ 60% चाहिँ कन्ट्रोल गर्छ
यो प्रस्ताव तपाईँ अब अगाडि लैजानुहुन्छ
हो। त्यसैले मैले सभामुख चाहिँ म हुन्न, अध्यक्ष प्रचण्डले तपाईँ हुने भनेर प्रस्ताव गर्नुभएको थियो होइन। म चाहिँ हुन्न है अहिले, तपाईँ प्रस्ताव ठिक हो, म जानु राम्रो पनि हो, तर किन पार्टीमा ठिक नभइकन त अरू जति चिज अरू राम्रो भएन के अर्थ हुन्छ र, हुने कुरो नि हुँदैन। त्यसले म चाहिँ पार्टीमा अहिले भूमिका निर्वाह गरेँ, अहिले म जान्न है होइन।
भनेर भन्नु उत्तर दिनुभयो।
पार्टीमा चाहिँ एउटा राम्रो स्थिति भएको भन्ने
यो सभामुख चाहिँ पर्सि 6 गते जुन संसदको बैठक बस्नेछ त्यसले अगाडि लैजान्छ कि अलि समय लाग्छ?
होइन। अब त धेरै अब दुईवटा नेताबिचमा समझदारी भइसकेको त अब चिज अगाडि बढ्छ। अब सचिवालयले पनि अब मलाई चाहिँ यसलाई सकारात्मक ढङ्गले नै डिल गर्छ र हल हुन्छ, हल गर्नै पर्छ। अब शेरबहादुरजीले भनिसक्नु हो होइन, तिमीहरू सक्दैन, सत्ता पक्ष सक्दैन, हामी तिमीहरूका मान्छे नै रहन्छन् कोही होइन। क्यापेबल मान्छे काङ्ग्रेसमा 101 छन्, हामी दिन्छौँ भने अब भन्ने स्थितिसम्म हामीले पुर्यायो भन्नु त कस्तो विडम्बना हेर्नु त।
हामी चलाइदिन्छ, हामी दिन्छौँ।
त्यहाँसम्म पुग्न दिनुहुन्थ्यो त हामीले, कस्तो ब्याकफायर भयो हेर्नु त होइन। शेरबहादुरजीले त्यसो भन्नुपर्ने, अन्तर्राष्ट्रिय कम्युनिटीमा के भयो होला भन्नुहोस् होला। शेरबहादुरजीले बोलेको त अन्तर्राष्ट्रिय कम्युनिटीमा गएपछि कस्तो नेपाल रहेछ, कस्ता नेता रहेछन् होइन। हाम्रो हाइट घटेन, हाम्रो नेताहरूको हाइट घटेन, घटेन, एउटा सभामुख पनि दिन सक्दैन, आफ्नै कारणले बन्धक बनाउँछन् भनिसके त हाम्रो असक्षमता होइन, कमजोरी जस्तो देखियो नि त बाहिर होइन।
घट्यो
त्यो त अब गम्भीर नेतृत्वले समीक्षा गर्नुपर्छ,
र समीक्षा नगर्ने हो भने खाल्डोमा पर्नको लागि तयार हुनु पर्यो।
समीक्षा गर्नु पऱ्यो नि। यस्तो हुन्छ त अब कस्तो उहाँले त्यसो भनिदिनु होला नि त होइन। अब
उहाँले पनि अति भएपछि भन्नुभयो नि होइन।
होइन, उहाँले पनि परिस्थितिको फाइदा उठाउनु भयो नि। अब धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता हरिबोल गजुरेलसँग। उहाँसँगको कुराकानीहरूलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।